झन् तिमीहरूलाई झगडा नगर है भनेर म घर छोडेर के बाहिर गएको थिएँ, उल्टो सावित्रीलाई कुट्ने होइन?
आकाश नकुट्न, अब हामी झगडा गर्दैनौँ के, नकुट अब। अब हामी झगडा गर्दैनौँ भने नकुट्न नकुट।
आया दाइ नकुट्न दाइ, आया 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 दाइ दुख्यो, नकुट्न दाइ। आया भो दाइ, एकचोटिलाई छोडिदे, अबदेखि हामी गल्ती गर्दैनौँ।
तिमीहरूले सावित्रीसँग झगडा गर्दिन भन्नु र कुकुरले हड्डी खान्न भन्नु उस्ता उस्तै हुन्। न कुकुरले हड्डी खान छोड्छ न तिमीहरूले झगडा गर्न नै।
एकचोटि चानस त दे, सुध्रिन्छ कि सुध्रिँदैन त्यहाँबाट थाहा भइहाल्छ नि।
तिमीहरूलाई धेरै चानस दिइसके, अब चानस दिन्न। आकाश समयमा नआएको भए यिनीहरूले मलाई मारिसक्थे। आकाश, अझ कुट यिनीहरूलाई।
त्यसो नभन बुहारी, जे भए पनि म तिम्रो सासू हो नि, सासूलाई त माया पो गर्नुपर्छ, त्यसरी कुट भन्नु हुँदैन नि।
सासूलाई माया गर्न त सासूको बानी बेहोरा पनि राम्रो हुनु पर्यो नि। बानी बेहोरा हेर्दा दुइटैलाई खाल्टोमा जिउँदै गाडिदिउँ जस्तो लाग्छ।
ल सावित्री, म गाउँ घुमेर आउँछु, यिनी आमा छोरीलाई खोलिदिने होइन नि फेरि।
भाउजू हामीलाई खोलिदिनु न, साह्रै गाह्रो भयो।
त्यही त भने बुहारी, खोलिदेऊ न, साह्रै खुट्टा पनि दुखिसक्यो।
गल्ती गर्ने बेलामा गर्ने, अहिले दुख्यो भनेर हुन्छ? म त मरि गए पनि खोल्दिनँ।
मान्छे भएपछि अलिअलि गल्ती त भइहाल्छ नि, खोलिदेऊ न बुहारी, बरु तिमीले जे भन्यो त्यही मान्छु।
जति कराए पनि जति रोए पनि म खोलिदिनेवाला छैन। कुरा बुझ्नुभयो?
आमा, आज हामी मर्ने दिन रहेछ कि क्या हो?
हामी यति चाँडै कहाँ मरिन्छ र छोरी, बरु कसरी हुन्छ यो डोरी खोल्ने उपाय सोचौँ क्या।
यस्तो बलियो गरी बाँधेको छ आमा आकाशले डोरी, खोल्ने चान्सै छैन। तपाईँको लैलैमा लागेर कुकुरले नपाएको दुःख पाएँ मैले।
के भने छोरी तैँले, आफ्नो आमासँग नलागेर कोसँग लाग्ने त? अब हाम्रो टार्गेट भनेकै आकाश र सावित्रीलाई मार्ने हो, त्यसपछि बल्ल सास फेर्न पाइन्छ।
मैले भनेको मान्नुहुन्छ भने आकाश र सावित्रीलाई मार्ने कुरा दिमागबाट हटाए हुन्छ।
अह, यो त कदापि हुन सक्दैन।
आकाश, तिमी ठुलो भएपछि बहिनीलाई धेरै धेरै माया गर्नु ल।
बहिनीलाई म माया गरिहाल्छु नि बाबा, तपाईँ ढुक्क हुनु न।
बाबा, आमा कता जानुभएको रहेछ?
तिमीहरूलाई खानेकुरो लिन गएका छन्।
बाबा मलाई 10 रुपियाँ दिनु न, म चक्लेट खान आउँछु।
मलाई पनि।
इन्सपेक्टर साहब, यही हो हत्यारा।
मैले कसैको हत्या गरेको छैन इन्सपेक्टर साहब, मलाई छोडिदिनुहोस्।
हत्या गरेको छ कि छैन चौकीमा गएपछि थाहा हुन्छ। चौकीमा पुग्नुभन्दा अगाडि सबैले भन्ने यही हो। चौकीमा पुगेर केरकार गरेपछि सत्य बोल्छ।
अङ्कल, मेरो बाबाले किन समाउनु भएको?
अङ्कल मेरो बाबालाई छोडिदिनु न।
भोलि पर्सि छोडिदिन्छु ल बाबु।
इन्सपेक्टर साहब, लिएर हिँड्नुहोस् यो हत्यारालाई।
खोइ त।
बाबा त काम परेर बाहिर जानुभयो। काजी, म ठुलो भएपछि यसरी बदला लिन्छु त्यो मलाई मात्र थाहा छ।
तिमीहरूले मेरो एउटा सानो काम पनि गर्न सकेनौ होइन?
काम त गर्न खोजेको त हो नि, तर के गर्नु, मेलोमेसै मिल्दैन।
तर सानो काजी, तपाईँ चिन्ता नलिनु, मैले त्यो केटालाई फोन गरिसकेँ। अब त्यो केटाहरू चाँडै आउँदैछ।
सकेसम्म चाँडै बोला, मेरो दाइले मलाई च्यालेन्ज गरिसक्यो। जसरी भए पनि मेरो दाइ काजीलाई मारेर मैले सम्पत्ति लिन्छ।
तपाईँको सपना चाँडै पुरा हुन्छ, तपाईँको साथमा हामी छौँ।
हो सानो काजी, तपाईँको साथमा हामी छौँ, तपाईँको लागि जे पनि गर्न तयार छौँ। तपाईँ अघि बढ्दै जानुहोस्, तपाईँको पछि पछि हामी आउँछौँ।
तिमीहरूको कुराले मेरो मन जित्यो। अब मेरो दाइ काजी चाँडै नै माथि जाँदैछ। सुतिरहेको बाग्रालाई टोक्छ र यो डेल्टालाई ठोक्छ। अब मेरो दाइ यो संसारमा धेरै दिन टिक्दैन।
बुहारी, हामीलाई खोलिदेऊ न, साह्रै भोक लाग्यो, केही खानु पर्यो।
यो डोरी खोल्ने काम मबाट हुँदैन, चाहे भोक लागोस् चाहे टोइलेट लागोस्। अब यो डोरी आकाश आएपछि मात्र खुल्छ।
भाउजू, डोरी नखोल्दै पनि पानी त दिनु न, साह्रै तिर्खा लाग्यो।
ए, तँलाई पानी चाहियो? पख, म तँलाई पानी दिन्छु।
के गर्नुभएको भाउजू यो? मैले पानी खान नमागेको, टाउकोमा खान आउन होइन।
मसँग जोरी खोज्नेलाई यही हुन्छ। राम्रो व्यवहार गर्नेलाई म राम्रै गर्छु, नराम्रो व्यवहार गर्नेलाई म नराम्रै गर्छु। तिमीहरूले राम्रो गर्न कहिले जानेनौ, त्यही भएर बाध्यता बस मैले पनि नराम्रै गर्दैछु।
हेर है बुहारी, हामीलाई धेरै अत्याचार नगर, हामी पनि मान्छे हो, पशु होइन। कहिले टाउकोमा चिया खनाइदेखा, कहिले पानी खनाइदेखा।
तिमीहरूले चाहिँ अत्याचार गर्न हुने, मैले चाहिँ अत्याचार गर्न नहुने। जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै फल पाइन्छ।
के तपाईँले डोरी नखोल्ने हो भाउजू?
खोल्ने भए त मैले अघि नै खोलिदिइहाल्थेँ नि।
नानी, तिमी त यो गाउँमा नौलो नौलो देख्छु त, कसको घरमा आएको?
म पण्डित बाको भाइको छोरी हो। म पण्डित बाको घरमा बस्छु नि।
ए, अनि तिम्रो बाबा सहरमा के काम गर्नुहुन्छ नि?
सानोतिनो काम गर्नुहुन्छ। अनि तपाईँ त काजीबा होइन र?
हो हो, म काजीबा नै हो। अनि तिमी त बच्चैमा सहर गएको मान्छे, मलाई कसरी चिन्यौ त?
मेरो बाबा सहर जानुहुँदा हजुरले सहयोग गर्नुभएको थियो रे त। मेरो बाबाले हजुरको फोटो ठुलो बनाएर म पूजा कोठामा राख्नु भएको छ। अनि मैले को हो भनेर सोद्धाखेरि काजीबा हो भनेर भन्नुभएको थियो।
ए, भनेपछि तिम्रो बाबाले मलाई भगवानै मान्दो रहेछ।
दुःखको बेला साथ दिने मान्छे नै भगवान् हुने हो। दुःखको बेला साथ दिने हो भने सधैँभरि सम्झिन्छ र पूजा पनि गर्छ।
ए, छोड यो कुरा, अनि तिम्रो ठुलो बाबा कता गएछन्? भेटघाट पनि भएको छैन आजकल।
ठुल्बा कामको सिलसिलाले धेरै नै व्यस्त हुनुहुन्छ। हिजो आउनु भएको थियो, आज बिहानै जानुभयो।
ए झन् पण्डितसित सानो काम थियो, भेट्नै नपाइने भयो। ल नानी, बेलैमा घर जाऊ, काल समय ठिक छैन, धेरै यताउता नहिँड।
तिमीहरूको चुरीफुरी गयो कि अझै बाँकी छ?
चुरीफुरी मात्रै होइन, जिउै लाएर लुरुक्क भइसक्यो मेरो।
अब त खोल्दैन दाइ, हामीलाई साह्रै गाह्रो भइसक्यो।
आकाश, यिनीहरूलाई अहिले नै नखोलिदेऊ, 2-3 दिन अझै यसरी राख्नुपर्छ।
सावित्री, यिनीहरूलाई खोलिदिउँ, फेरि यसरी राख्दा मऱ्यो भने मलाई नै गाह्रो हुन्छ।
किन खोलिदिएको आकाश? नखोलिदिएको भए पनि हुने।
नखोलेर नि के गर्नु सावित्री, मऱ्यो भने यो जाडो महिनामा 13 दिन जुठो पार्नुपर्छ।
यसरी झगडा गरेर बस्नुभन्दा त बरु जुठो बारेरै बस्नु ठिक छ। मरेपछि त दिनका दिन झगडा गर्न त पर्दैन।
तिमीहरू जति झगडा गरेर पनि के हार्नु, आमा हो, माया लागिहाल्छ। म सानो हुँदा हुर्काउने, खाना पकाएर दिने त्यही आमा त हो। म सानो हुँदा त धेरै माया गरेको थियो नि, खै अहिले के भयो, खालि झगडा मात्र गर्छ।
मर्ने बेलामा खोइ के को सिङ पलाउँछ भने त तिम्रो आमालाई पनि त्यही भएको होला नि।
हुन त अनुहार हेऱ्यो माया लाग्छ, बानी व्यवहार हेऱ्यो जिउँदै जलाइदिउँ जस्तो लाग्छ।
आकाश, अब आमा छोरी आउँदैनन् होला, तिमीले कुट्नु कुट्याछ।
उनीहरूको भर छैन, आउन नि सक्छ। नआएर नि के हार्नु, अन्त जाने ठाउँ छैन।
हुन त तिम्रो कुरा पनि ठिकै हो, अन्त जाने त ठाउँ पनि हुनु पर्यो नि।
लौ न सानो काजी, हामीलाई सानो सहयोग गर्नु पर्यो।
मैले के सहयोग गर्नु पर्यो?
हामी आमा छोरीलाई आकाशले दोरीले बानी बानी कुट्यो, तपाईँ गएर सम्झाइदिनु पर्यो।
हो सानो काजी हो, यो हिसाबले त हामी आमा छोरी चाँडै मर्छौँ। तपाईँले सम्झायो भने आकाशले सम्झिन्छ कि?
आकाशले नि बिना गल्तीमा कुटेन होला, तिमीहरूले नै गल्ती गर्यौ कि?
हामीले त केही गल्ती गरेकै छैन, हामीले त सिर्फ आफ्नो भाग सम्पत्ति मागेको मात्रै हो।
अनि तिमीलाई किन सम्पत्ति चाहियो त? आकाशले खाना दिएकै छ, बस्न दिएकै छ।
खाना पाएको भए आधी सम्पत्ति किन माग्थ्यौँ र सानो काजी? आमाले र मैले खाना नपाएको आज 5 दिन भइसक्यो।
मैले बुझेँ तिम्रो कुरा, आकाशले तिमीलाई अत्याचार गरेकै रहेछ। अब म गएर समाउँछु, माने मुखले नमाने लातले।
अब आउँछ खेलको मजा। आकाश, हामीलाई तैँले दोरीले बानी बानी कुटेको होइन?
आमा, के भयो तपाईँलाई, किन टोलाउनु भएको?
यसरी टोलाएर हुन्न, ल हिँड्नु छिर्जाउँ।
नि के पारा हो तेरो? तँलाई घर सर फिर्ता चाहिँदैन के अब हो?
घर त चाहिएको हो नि काजी साहब, पैसा छैन के फिर्ता ल्याउने?
हेर नि, घर चाहिन्छ भने चाँडै पैसा लिएर फिर्ता लिन आइजु, होइन भने म घर बेचिदिन्छु। अब
घर बेच्ने कुरा नगर्नु काजी साहब, म जसरी पनि घर फिर्ता ल्याउँछु।
तैँले घर फिर्ता लिन्छु भनेकै 4-5 महिना भइसक्यो, मेरो पैसा त फसेको फसेछ। अब म तेरो घर बेचेर मेरो पैसा उठाउँछु। अब
घर फिर्ता ल्याउनको लागि मैले सक्दो कोसिस गरेको छु काजी साहब, जति सक्दो चाँडो म घर फिर्ता लिन्छु।
हेर नि, अब तँलाई म एक हप्ताको मात्रै समय दिन्छु, त्यो भित्र पैसा लिएर आइस् भने घर फिर्ता पाइस्, होइन भने म बेचिदिन्छु घर।
एक हप्ताभित्र त कहाँबाट खोज्नु मैले पैसा?
ए जहाँबाट खोज्छस् त्यो तेरो काम, मलाई मतलब भएन, तर एक हप्ताभित्र मलाई पैसा चाहियो।
हुन्छ काजी साहब।
घरमा आएर चुपो लाएर बसे त हुने नि, आमा छोरी खालि मैसँग मात्रै झगडा गर्न खोज्छन्।
मेरो आमा र बहिनी सुध्रिने मान्छे त होइनन्।
के हो आकाश, तैँले बहिनी र आमालाई डोरीले बाँधेर कुटिरहेको छस्, कुरा के हो भन्।
मैले आमा र बहिनीलाई बाँधेर कुटे पनि मासु र भात दिए पनि तपाईँले के मतलब?
घरको कुरा हो, हामी आफै घरमै मिलाउँछौँ, तपाईँ को हो बिचमा आएर बोल्ने?
त छोरी मान्छे भएर बचिस्, यदि त छोरा मान्छे भएको भए जिब्रो थुतेर पातमा राखिदिन्थे। अनि थाहा हुन्छ म को हो र के गर्न सक्छु भनेर।
सानो काजी, सम्झाउनुहोस् न, किन बोलिरहनु भएको?
सानो काजी, हजुरलाई हामीले सम्झाउन बोलाएको, रिसाउन होइन।
हेर आकाश, तेरो बुढीले आमा र बहिनीलाई खाना दिँदैन रे, अब खाना दे।
तपाईँले खाना देऊ भनेर दिने, नदेऊ भनेर नदिने, यस्तो पनि हुन्छ? मेरो घर सावित्रीको मर्जी। यो घरमा मेरो मर्जी चल्दैन। सावित्रीले दिन मन लाग्यो दिन्छे, दिन मन लाग्दैन दिँदैन।
म को हो भनेर तैँले राम्रोसँग चिनेको रहेनछस्। यदि मैले चिनाउनु पऱ्यो भने तँलाई गाह्रो पर्ला।
चिन्नु पनि परेको छैन र चिन्दिनँ पनि।
यस्ता दुई कौडीको मान्छेसँग के बोलिरहेको आकाश? खुर्क भित्र हिँड।
तेरो बुढीलाई ठिक ठाउँमा राख आकाश, नत्र मेरो हातबाट अकालमै मर्छे।
भुक्ने कुकुरले टोक्दैन र टोक्ने कुकुरले कहिले पनि भुक्दैन। तपाईँ पनि त्यस्तै हो।
सुतिरहेको बाघालाई टोक्छ र यो रेललाई ठोक्छ।